बेलायती सेनामा रहेका खोटाङ कपिलास गढी 2 का डाकमणि राईकी पत्नी मनलक्षी राईको एक महिना अघि बेलायतमै निधन भएको थियो। नेपालमै ल्याएर अन्तिम संस्कार गर्ने योजना अनुसार शव काठमाडौँ ल्याइएको थियो। बुधबार बिहान काठमाडौँबाट शव हेलिकप्टरमा गाउँ लैजाने योजना बनेको थियो, तर ठाउँ अभाव भएपछि परिवारका 4 जना र 1 जना पास्टर गरी 5 जना मात्रै हेलिकप्टरमा आँट्ने भए। मनलक्षीको शव वाहनमा राखेर डाकमणि सहित परिवारका अन्य सदस्यहरूबाट एयर डाइनेस्टीको हेलिकप्टरमा खोटाङका लागि उडे। हेलिकप्टरमा मृतक मनलक्षीका पति डाकमणि, छोरा बालकुमार, छोरी लक्ष्मी, आफन्त समला राई र पास्टर काजीबहादुर राई सवार थिए। पाइलट सबिन थापा सहित 6 जना सवार हेलिकप्टर अवतरणका क्रममा दुर्घटनामा पर्यो। हेलिकप्टर अवतरणका लागि अङ्ग्रेजी अक्षरको एस लेखेर ठाउँ पनि ठिक पारिएको थियो। जसै पाइलट सबिन थापाले अवतरण गराए, हेलिकप्टर निर्धारित ठाउँभन्दा केही परै थियो। अघि बढाउन खोज्दा अनियन्त्रित हुँदै भित्तामा बजारिँदै पल्टियो। खोटाङमा भएको हेलिकप्टर दुर्घटनाको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। भिडियो हेरेका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सन्तुष्ट बस्नेत आगलागी नभएर ठूलो मानवीय क्षति टरेको बताउँछन्। दुर्घटनाको भिडियो हेर्दा आगलागीको सम्भावना उच्च देखिन्छ। उनले भने, फ्युल सहितको हेलिकप्टर आगलागीबाट जोगिनु नै ठूलो मानवीय क्षतिबाट जोगिनु हो। हेलिकप्टर दुर्घटनामा परेर 50 वर्षीय काजी बहादुर राई घाइते भएका छन्। खोटाङ प्रहरीले उनको स्वास्थ्य अवस्था सामान्य रहेको जनाएको छ।